अजय,
छ्या, के गरेको बुहारी तिमीले यो?
तपाईँले कसलाई धम्काएको? हँ, कसलाई धम्काएको?
बुहारी, ए बुहारी,
अजय, अजय, ए अजय,
छ्या, के गरेको बुहारी तिमीले यो?
ए हजुर को हो बुवा?
झन् बुहारी अहिलेसम्म घाम लागिसक्यो, अहिलेसम्म किन उठेन भनेर उठाउन आएको त। के सपना देखे हो कि के गरे, पैसाले लट्ठ भएर। छ्या, यस्तो पनि मान्छे हुन्छ यार।
छ्या, मैले पनि यो सपना नराम्रो देख्न कहिल्यै नछुट्ने भयो।
ओहो सागर दाइ, हजुर त विदेशबाट फर्किँदै हुनुहुँदो रहेछ त।
अँ फर्केँ बहिनी, आउने मन त थिएन, घरमा बाउले अब जक्क यसो बाँडफाँड गर्नुपर्छ भन्नुभयो, त्यही भएर आएको नि।
ए हो र दाइ, के गर्नु, कोही लाउरे विदेशी आयो भने आश गर्ने बानी छ। यसो चक्लेट छ भने दिन्न खाम।
हेर न बहिनी, अब दिन त हुन्थ्यो, घरको समस्याले गर्दाखेरि केही पनि किन्न पाएन भने। ए म त यो सानो अब त्यो विदेशमा अब खाना लाने सानो ब्याग बोकेर आएको छु हतार हतारमा। अनि बहिनी, हाम्रो गाउँतिरको हालखबर सबै ठिक होला, अनि हाम्रो घरतिर पनि जान्छ होला। हाम्रो घरको कस्तो छ स्थिति?
कस्तो हुनु र दाइ, गाउँघरमा त सबै ठिक छ, अलिकति बेठिक भनेको तपाईँकै घरमा हो।
किन र निर्मली बहिनी, सारा गाउँ सबै ठिक हुनुपर्ने, त्यही गाउँमा भएको एउटा घर मेरो घर चाहिँ किन बेठिक हुनुपर्ने?
किन हुनु र दाइ, अब भर्खर तपाईँ आउँदै हुनुहुन्छ, बाटोमा त भेट भएर कुरा गर्दैछौँ। अब तपाईँ आफै घरमा गएपछि थाहा पाउनुहुन्छ। मैले सबै कुरा भने भने फेरि तपाईँलाई धेरै तनाव हुन्छ।
ए भनेपछि विदेश गएको श्रीमानको श्रीमती बिग्रेको हुन्छन् भन्छन्, कतै तिमीले मेरो बुढी त बिग्रेको छ भन्न खोजेको होइन?
होइन होइन सागर दाइ, मैले त्यस्तो भन्न खोजेको पनि होइन। त्यति राम्रो देवी जस्तो भाउजूलाई किन आरोप लगाउनु र? बरु तपाईँ आफै घरमा गएपछि थाहा पाइहाल्नुहुन्छ को सही छ को गलत छ भनेर तपाईँ आफै थाहा पाउनुहुन्छ।
निर्मली बहिनी, मनमा लागेको कुरा गुम्साएर राख्नुहुन्न, भनिहाल्नुपर्छ। भन न के हो कुरा?
ए दाईको बानी पनि उही पहिलेको जस्तो जिद्दी गर्ने बानी छ। मलाई ढिला भयो, पछि भनौँला म गएँ।
के भन्न खोजे हो यो बहिनी?
भाउजू, हाम्रो जेठी भाउजू अहिलेसम्म उठ्नु भएको छैन। म कतै जाने काम थियो, तपाईँलाई मात्रै धेरै काम हुन्छ।
नानी, हाम्रो जेठानी दिदी कहिले पो टाइममै उठ्नु भएको थियो र? त्यही माथि दाइ पनि सहर जानुभयो। घरमा श्रीमान हुँदाहुँदै त केही काम नगरेर गाउँमा गएर दुनियाँसँग रमाइलो गर्दै हिँड्ने मान्छे अब त झनै के को गर्नु होला र? सुत्न दिनुस्।
सुत्न दिनुहोस् भनेर कहाँ हुन्छ भाउजू? तपाईँ चाहिँ मरिमरि काम गर्ने, उहाँ चाहिँ दिनरात सुती सुती खाने। बुहारी भनेको दुइटै बराबर हुन्छन्। तपाईँले गर्नुभएको जस्तै काम उहाँले पनि गर्नुपर्छ। साँच्चै भन्नुपर्दा त मलाई पहिल्यैदेखि जेठी भाउजूको बानी मन पर्दैन।
मन पर्दैन भनेर के गर्ने नानी? अब घरमा आएको मान्छेसँग हामी बाझेर पनि भएन। फेरि हाम्रो जेठा दादालाई सबै बानी थाहा छ त, मेरो बुढी यस्तो छ भनेर कहिले केही पनि भन्नु हुँदैन। श्रीमानले केही नभनेपछि त श्रीमती त्यत्तिकै बिग्रिहाल्छन् नि। अब मैले केही भनौँ भने बानी राम्रो नभए पनि मैले भन्दा बिहे गरेर पहिले घरमा आउनु भएको हो, त्यही भएर मैले त केही भन्न सक्दिनँ।
भाउजू, अघि आओस् कि पछि आओस्, बुझ्ने मान्छेले बुझिहाल्छ नि। आखिर यो घर एउटै त हो नि। त्यसैले भाउजू, यो घरमा जति जेठी भाउजूको हक अधिकार छ त्यति नै तपाईँको पनि छ।
त्यसको त के हक अधिकारको कुरा गर्ने हो? त्यो त अर्कै दुनियाँमा मजाले रमालिरहेकी छ, यो घरको बारेमा मतलबै छैन।
मतलब छैन भनेर कहाँ हुन्छ बुवा? जहिले कान्छी भाउजूलाई मात्रै काममा दबाउने हो र? तपाईँले पनि सम्झाउन सक्नुहुन्छ नि जेठी भाउजूलाई, यो गर त्यो गर भनेर।
मैले तेरो जेठी भाउजूलाई नसम्झाएको होइन, सम्झाउँदा सम्झाउँदा अहिले त म त वाक्क दिक्क भइसकेँ। सायद यदि सम्झाउँदा त एउटा कुकुर समेतले पनि बुझ्थ्यो होला, तर यो बुहारीले कहिल्यै पनि बुझेन।
नबुझ्ने मान्छेको त के कुरा गर्ने हो र बुवा? कुनै मान्छेहरू त बुझेर पनि बुझ पचाउँछन्। त्यही माथि तपाईँहरूले हामीले सम्झाउनु भन्दा दाइले सम्झाएको भए हुन्थ्यो नि। दाइले नै सम्झाउनु हुँदैन, त्यही भएर झन् टाउकोमा चढेको हो। त्यही माथि सबै मान्छे कहाँ बिग्रिन्छन् र? बिग्रिने भए त म पनि त बिग्रिन्थेँ होला नि। मेरो श्रीमान त झन् परदेशमा हुनुहुन्छ।
बुहारी, हुने बिरुवाको चिल्लो पात भने चाहिँ तिमी र उसमा धेरै आकाश पतालको फरक छ के। त्यसैले म धेरै बोल्न चाहन्न, मेरो पर गाउँमा काम छ, बरु राम्रोसँग घर हेर, म एकछिन गएर आउँछु बुहारी है। नानी।
नानी, अब तिमी जेठानी दिदीको त के कुरा गर्नु? बाख्रालाई घाँस पनि छैन, म घाँस काट्न जान्छु। हजुरले घरको काम गर्दै गर्नु है।
ए माइली, आज त मभन्दा अगाडि नै आएछौ नि त धारामा, खाना नखाइ आयो क्या?
होइन होइन काकी, म त खाना पकाएर पनि खाएर पनि पानी लिन आएकी नि।
हो नि माइली, बुहारी भनेको तिमी जस्तो पो हुनुपर्ने, घरको काम समयमै सकाउँछौ। हेर न, मेरो त कान्छी बुहारी काममा दलेको दल्दै, जेठी बुहारी भनाउँदै ऊ दुनियाँ केटासँग लठारेर हिँड्दै ठिक्क छ।
त्यस्तो भनेर कहाँ हुन्छ काकी, बुहारीलाई पनि काममा दलाउनु पर्यो नि। हजुर नै सोझो हुनुहुन्छ, त्यसपछि त बुहारीले हेपिहाल्छिन्। हेर्नुहोस् है काकी, बुहारीलाई तलाउने भनेको समयमै हो, टाउकोमा चढिसकेपछि पछि केही गर्न सकिँदैन।
के गर्नु माइली, बुहारीलाई तलाउनु भनेर एक दुई वचन बोल्यो, उल्टै आफूलाई 10 वचन बोल्छ, आफूलाई तलाउनु खोज्छ। त्यस्तो बुहारीलाई के गरी तलाउनु? ऊ छोरा भनी मेरै भरमा छोडेर सहरतिर गएको छ। अब छोरा आउने बेलामा के बिध्वंस गर्ने हो यसले? त्यसपछि छोराले दोष दिने पनि मैलाई होला।
किन दोष दिने हो र दाइले हजुरलाई? हजुरको कुरा नसुनेर बुढीको कुरा सुनेर दाइले तपाईँलाई नराम्रो गर्नुहुन्छ भने छुटाएर राखिदिनुहोस्। बुढेसकालमा किन टाउको दुखाउनुहुन्छ काकी? भोलि गएर मेरो पनि छोराछोरी जन्मेला, मेरो छोराले नै हजुरको जस्तै बुहारी लिएर आयो भने म त त्यस्तालाई दुई दिनै जकल्ट सकल्ट केलाएर तलाएर राख्छु काकी।
म यतिकै मऱ्यो भने त मरिहाल्यो माइली, मरेन भने त तिमीले बुहारी कसरी सुधारिदिइरहेछौ हेरौँला नि म पनि। यो सब कुरा त सासू भएपछि थाहा हुन्छ बिग्रेकी बुहारीको भोगाई कस्तो हुन्छ भनेर।
म त यति भन्छु कि काकी, तपाईँ सधैँभरि बाँचिरहनुहोस्, किनकि मैले पनि बुहारीलाई सुधारेर देखाउने छु।
ल ल, यो कुरा जति गरे उति बन्यो। खै सर, म यति चारवटा थाल पखालेर जान्छु।
भाउजूको भर्खर पो उठाइ भयो।
जति उठ्यो तिमीलाई के भयो?
के भयो भनेर नभन्नुहोस्, बुहारी मान्छे भएपछि अलिक छिटो उठ्ने बानी गर्नुहोस्। बिहान बिहान उठ्नु पाएको छैन, हातमा कायो बोकेर हिँड्नु भएको छ।
होइन, म काहीँ समातम, लाली समातम, पाउडर समातम, कोही बोयफ्रेन्ड समातेर हिँडम, तिमीलाई के चासो? यदि तिमीलाई डाहा लाग्छ भने तिमी पनि एउटा केटा समातेर हिँड।
भाउजू जस्तो आफू त्यस्तै मलाई नसम्झिनु, तपाईँ जस्तो होइन, दुनियाँ केटाको हात समात्दै हिँड्ने। त्यही पनि म त बिहे नभएको मान्छे, मैले केटाहरूको हात समातेर हिँड्न सुहाउँछ? तपाईँ त एउटा घरको बुहारी, तपाईँले सुहाउँछ?
सुहाओस् नसुहाओस् यो मेरो व्यक्तिगत जीवनको कुरा हो, बुझिस्? कोही कसैले मेरो जीवनमा टचर नदिँदा हुन्छ।
भाउजू, हामीले तपाईँको जिन्दगीमा कुनै पनि टर्चर गरेको छैन। तपाईँ एउटा घरको बुहारी भएपछि यसरी बिग्रेर नहिँड्नुहोस् भनेर भन्न खोजेको हो। भोलि यो समाजले देख्यो भने के भन्छ?
भन्नुहोस्, मलाई के मतलब, भन्दै गर्छ म हिँड्दै गर्छु। दुई दिनको जिन्दगी हो, मरिलानु के छ र, मोज गर्ने हिँड्ने हो। तिमीलाई के बाल भयो?
भाउजू, तपाईँको यो उमेरमा गाला रस हुन्जेलसम्म मात्रै सबैले चुस्छन्। जब तपाईँको गाला चौरिन्छ नि तब चाहिने भनेको यही घर हो। त्यसैले भाउजू, उमेर रहन्जेल यो घरलाई सम्हाल्नुहोस्, घर नबिगार्नुहोस्।
होइन हौ नन्द भनाउँदी, मैले घर बिगारेको कहिले देखिछ तैँले? घर बिगारेको त्यसलाई भन्छ जसले लथालिङ्ग बनाएर हिँडेको हुन्छ। तर म त घरमै छु त। फेरि मैले घर बिगारेको कहिले देख्यौ?
देखेको छु भाउजू, देखेर त यी सब भन्दैछु नि, नभए मैले कान्छी भाउजूलाई नि भनिहाल्थेँ नि।
तिम्रो त्यो प्यारी भाउजूलाई किन भन्थ्यौ त तिमीले?
हेलो, कहाँ प्यारी तिमी?
म घरमै छु।
ए आज कस्तो भेट्न मन लागिरहेको थियो तिमीलाई। आज मेरो घरमा कोही पनि छैन, आऊ न हो भेट्नलाई।
भेट्न त आउनुहुन्थ्यो, फेरि हजुरको दिदी घरमै हुनुहुन्छ होला, कसरी आउने?
दिदी त घरमा छैन, तिमी आऊ न, खुरुक्कै आऊ न भेट्नलाई।
ए ल ल हुन्छ।
ल ल।
आमा
ए बाबु छोरा त आइस?
आए आमा। आमा
भयो बाबु, भाग्यमानी भएस्।
आमा के हो, तपाईँ त साह्रै दुब्लाउनु भएछ, बुवाले राम्ररी हेरचाह गर्दैन क्या हो?
होइन होइन छोरा, बुहारीले राम्रो हेरचाह गर्छ। बुढेसकाल लागेको मान्छे के मोटाउनु त? त्यो माथि म रोगले च्यापेको मान्छे धन्न त समयमा आइस र भेट हुन पायो।
आमा तपाईँ त मर्ने मर्ने कुरो गर्नुहुन्छ, छोरा आएपछि त खुसी हुनुपर्ने हो। अनि साँच्ची भाउजू तपाईँको बुहारी बुवा देख्दिनँ त, कहाँ जानुभयो?
सबै आफ्नो आफ्नो काममा गएको छ। अनि कान्छी बुहारी चाहिँ घाँस काट्नु गएको छ।
ए हो र, त्यसो भए म पनि घाँस काट्न जान्छु आमा। यो झोलो चाहिँ तपाईँ राख्नुहोस्।
हेर मेरो छोरालाई बुहारीको कति धेरै याद आएको रहेछ।
ओहो भाउजू, आत्तिँदा हसाङ फसाङ गरेर कहाँ जान लाग्नुभयो?
होइन, हाम्रो घरको मान्छे, यो समाजको मान्छेलाई म जहाँ गए पनि के को चासो हुन्छ हो? म त घरबाट बाहिरै निस्किनै नहुने भयो, निस्क्यो कि अनेक थरी चासो निकाल्न थाल्छ।
भाउजू, घरबाट बाहिरै ननिस्किनुहोस् त भन्न खोजेको होइन नि। जता गयो उतै तपाईँकै कुरा मात्रै हुन्छ, त्यही भएर मात्रै सोधेर तपाईँलाई चासो लिएको होइन भने तपाईँलाई हामीले चासो लिनुपर्ने के मतलब?
चासो नभएको मान्छे के मेरो अगाडि आएर टिङटिङ उभिएर पत्तर पत्तर कराइराखेको त? काम छैन तिम्रो?
काम नपाएर त तपाईँसँग भेट्न बोल्न पनि खोजेको होइन नि भाउजू। एउटै गाउँ समाजमा बसेको भएर तपाईँको धेरै चर्चा भएर पो सोध्न मात्रै खोजेको नि, त्यस्तै ठुल्ठुलो कुरा गर्नुहुन्छ।
मैले तिमीसँग ठुल्ठुलो कुरा गरेको होइन, तिमीले बोलेको प्रश्नको उत्तर दिएको हो, बुझ्यौ?
प्रश्नको उत्तर पनि अलि बुझ्ने गरेर दिनुहोस् न। अझै ठुल्ठुलो कहाँ बोलेको भन्नुहुन्छ, जो चोर उसैको ठुलो स्वर। अझ आफूलाई आफूले सत्य सावित्री ठान्नुहुन्छ। गएमा।
यस्ता दुई चारजनाले कुरा काट्दैमा मेरो कपालको रौँ पनि हल्लिनु होला सुन।
काका नमस्कार।
नमस्कार। कता बाबु?
कता हुनु र काका? वडामा सानो काम थियो, त्यसैले म त त्यतै जान लागेको।
ए हो र, वडासम्म जाने काम त मेरो पनि थियो, तर आज अन्यत्रै काम परेको छ फेरि, नत्र म पनि तपाईँसँगै जान्थेँ, मेरो काम बन्थ्यो कि।
कस्तो काम हो र काका? अब सानोतिनो काम हो भने त मलाई भनेको भए नि हुन्थ्यो, म पनि वडातिर जान लागेको छु।
अब सानो काम त के भनौँ र मिलन बाबु, अब कान्छो छोरो पनि विदेशबाट आज आइपुग्छ होला सायद, जेठो छोरो पनि सहर गएको छ, अब ऊ पनि भोलि पर्सि आइपुग्छ होला। त्यही भएर अलिकति जग्गा भएको पनि छोराहरूलाई आफ्नो उमेर छँदै अलिकति उनको नाममा गरिदिउँ कि भन्ने विचार हो। फेरि वडामा जानलाई विश्वासिलो मान्छे चाहिन्छ। यो ठाउँमा तपाईँ बाहेक अरू विश्वासिलो मान्छे को छ र? त्यही भएर भोलि यसो फुर्सद मिल्छ भने एकछिन जाऊँ न बाबु है।
हुन्छ काका हुन्छ, अब एउटै गाउँमा बसिसकेपछि यति त गरिहाल्नु पर्यो नि काका। अब ठिकै छ, म भोलितिर समय मिलाउँछु अनि सँगै जाउँला।
हुन्छ बाबु हुन्छ, हस् हुन्छ बाबु।
हस् काका, अहिले लागेँ है त।
उर्मिला, कति ढिलो गरे के तिमीले? दिदी आउने बेला भइसक्यो।
अँ तिमीले भने जस्तै सजिलो छैन, कति गाह्रो छ मलाई यहाँ आउन। त्यही पनि कति के के गरेर आउनुपर्छ। त्यही पनि बिहे गरेको मान्छेलाई कहाँ सजिलो छ र घर छोडेर हिँड्नलाई। तर के गर्नु अझै, माया लागेपछि कसको के नै लाग्दो रहेछ। अँ तिमीलाई कति हतार हुन्छ है।
त्यही त नि, हतार त भइहाल्छ नि यस्तो हट मान्छेलाई देखेपछि त।
अजय,
ओहो प्यासी भाउजू, अब प्यास मेटाउने मान्छे सहर गइहाले, हजुरको प्यास नमेटेर कतै खोलामा चुर्लुम्म डुबेर त आउनु भएन अनि हजुर?
रिस नउठाउनु है बाबु, मान्छेलाई कति गाह्रो भइरहेको छ। रिस उठेर धेरै फेरि तपाईँ पर्नु होला नि मेरो रिसमा।
पर्न त हुन्थ्यो भाउजू, तर के गर्नु, आफू त बिहा गरेर मान्छे परियो, नत्र त पर्दाखेरि पनि त्यस्तो फरक त केही पर्ने थिएन।
बिहा गरेको के मन हुन्न र बाबु? बिहा गरेर नि के भयो त? बाबुको बोकेदारी पनि रहेछ।
ला भाउजू, छोरा मान्छेको दारी भनेको त गहना हो, बरु दारीतिर भन्दा पनि यसो घाँटीतिर जाने हो कि। अब हजुरले बिहे गरेको मान्छेको पनि मन हुन्न र भन्नुभयो, त्यसैले भनिदिएको मैले त।
होइन, त्यो केटाले मलाई साँच्चीकै माया गरे होला कि के होला? हुन त म त्यसै हट्छु, साँच्चीकै होला नि।
भाउजू के सोच्नुभयो? हजुरले त साँच्चीकै सोच्नुभयो क्या? मैले त मजाक पो गरेको। के हजुरलाई म त्यस्तो छु जस्तो लाग्छ? फेरि तपाईँलाई त थाहा छँदैछ नि, म त्यस्तो लपन सपन गर्ने परिन।
ए त्यसो लपन सपन नगर्ने के खाना, यहीँनिर मलाई जिस्काएर बसिरहेको।
यिनी भाउजू पनि कहाँ समाचिन् यार।
बुढी के हो घरमा त हतरै यत्रो बास आउँछ त, कोही लाउरे आयो कि हो?
हो नि, लाउरे आएको छ त।
ए को लाउरे आयो?
को आउनु, आफ्नै छोरा आएको छ घर।
ए हाम्रो कान्छो आइसक्यो।
आएको छु।
आमै
तिम्रै कता गएको होला नि त, तिमी पनि लाउरबाट आउँदा बेलुका आउँछु भन्दा भात खाने बेला टुप्लुक्क आइपुग्थ्यो, छोरा पनि अघि नै आइसक्यो।
ठिकै छ, अब अहिले थाकेर आएको होला, एकछिन भेटौँ भनेको, अब सुतेको होला अहिले, के डिस्टर्ब गरौँ र।
के को सुत्छ ऊ, छोराबारी घाँस लिएर आइसक्यो।
ए आयो आयो बाबु आयो, बुहारी पनि आइछ त।
बा ढोकरे
भाग्यमानी हुनु बुरिन्जी बाँच्नु, मेरो छोरा आयो कमाइ खटाइ गरिकन। अब राम्रैसँग आएछ होला क्या छोरा, बाउले किन बोलायो भन्ने सोच्या होलास्। अब के गर्ने यार, तेरो दाइ भाउजूले दिनदिनै सम्पत्ति चाहियो भन्न लागे, त्यही भएर त नभएको बेलामा मैले कसरी दिनु, फेरि तेरो चित्त दुख्ला भन्ने सोचेँ अनि बोलाएको मैले तँलाई, नत्र भने बोलाउनु पर्ने आवश्यकता पनि थिएन। त पनि आइस, जेठो बस्ला त पनि बस्लास्, हामी सबै तिन बाउ छोरा बसेर कहाँ कहाँको भाग खान्छौँ, यसो दुई भाइलाई साथमै राखेर बाँडिदिउँला भन्ने सोच बनाएको छु। तेरो के छ विचार?
ठिकै छ नि त बुबा, मलाई त जहाँको दिए पनि भइहाल्छ। अरूभन्दा नि जेठो दाइलाई खुसी गराउनु होला, अरू त मैले के भन्नु र।
त्यस्तो होइन छोरा, अंश भनेको सबैको चित्त बुझ्ने गरेर बराबरी भाग लाउनु पर्छ। फेरि तँलाई तेरो भाउजूको बानी पनि थाहा छ, यही जग्गाको कारणले भोलि तेरो दाजुभाइ काटाकाट मारामार नहोस्। त्यसैले यो अंश भन्ने चिज बेलैमा भाग लगाइदियो भने हामीलाई पनि आनन्द हुन्छ।
त्यो त हो आमा, सबै जग्गा दुई भाइलाई दिनु भएन नि, तपाईँहरूको लागि पनि त जिउनी राख्नु पर्ला नि। त्यही माथि छोराहरूको कमाउने उमेर त धेरै छ, तपाईँहरूलाई त बुढेसकाले छोइसक्यो, त्यही जिउनी पनि राख्नु भएन भने हजुरहरूलाई पछि कसले हेर्छ?
म हेर्छु मेरो बाउआमालाई, म बाउआमासँगै बस्ने हो। दाजु भाउजू अलग्गै बसे पनि हामीलाई केही पनि फरक परेन। जबसम्म मेरो मम्मी बाबा यो घरमा हुनुहुन्छ तबसम्म म छुटेर बस्न सक्दिनँ र नयाँ चुलोको मिठो पनि खान सक्दिनँ। दाइ भाउजू छुटेर बाक्लो दाल खान खोज्छ भने खाउन्।
हेर छोरा, अब कसको भाइहरू सँगै बसेको छ र आजसम्म कसैको बसेको पनि छैन। अब हाम्रो सास छँदै तिमीहरूलाई भाग लगाइदिएपछि आफ्नो आफ्नो भाग गरी खाऊ। अब हामी पनि बुढो भइसक्यौँ, हाम्रो सास छँदै तिमीहरूलाई भाग बाँडिदिएपछि हामीलाई पनि ढुक्क हुन्छ। अब जेठो छोरोको पनि छुट्टिने मन त थिएन हेर बाबु, त्यो छ नि बुहारी, बुहारीको कारणले गर्दाखेरि उसले पनि भाग मागिराखेको छ अहिले, त्यही भएर मैले तँलाई बोलाएको।
ल ल, अब यो घराइसी कुराहरू बेलबिस्ता लाएर भोलि पर्सि गरौँला। छोरा पनि टाढाबाट थाकेर आएको, अब यसो खानेकुराको मेलो मेसो मिलाउ, जाम भित्र।
होइन ए भाइ, दिदीको घरमा आएर बसिसकेपछि अर्काको बुढी ल्याएर दिउँसो दिउँसो सुताउन तँलाई लाज लाग्दैन?
दिदी, मैले लाज लाग्ने काम के नै गरेछु र?
चुप लाग त। म केही बेर बाहिर पानी लिन गएको थिएँ, तैँले यहाँ रम्ता देखाइस् होइन?
सरी नि त दिदी,
सरी भनेर हुन्छ? म को तेरो दिदी त, तेरो कुराहरू ढाकछोप गरौँला। भोलि विदेशमा भएका भिनाजुले तेरा यी करतुतहरू थाहा पायो भने के भन्नुहुन्छ होला? भाइ, झन् तेरो माया लागेर मैले घरमा ल्याएर राखेको त, तैँले त मेरो घरबारै उठीबास नै लगाउने भइस्।
सरी भनी त हाल्यो नि दिदी, नरुनुहोस् न अब। भुलेर पनि अबदेखि म यस्तो गल्ती गर्दै गर्दिनँ दिदी।
भाइ, त त भोलि घर गएर बसिहाल्छस्, म त फेरि यही घरमा बस्नुपर्छ। समाजले पनि तेरो भाइ यस्तो उस्तो भनेर मेरै मुखमा थुक्छ।
हेर बुढी, अब कान्छो त विदेशबाट आइसक्यो, अब जेठो सहरबाट कहिले आउँछ? यो आएपछि यिनीहरूको एकदम चित्त बुझ्ने तरिकाले दुई भाइलाई सँगै राखेर अंशबन्ड गरिदिउँला भन्ने ठुलो धोको छ।
आउला नि बिचरा, औषधि गर्न गएको मान्छे के हुँदैछ कुनी, फोन पनि गरेको छैन।
त्यही त नि बुढी, अब सहर गएपछि फोन गर्नुपर्ने, के भयो त्यसलाई, एकल फोन पनि गरेको छैन कि तिमीलाई त फोन गरेको छैन?
ल तपाईँ पनि के कुरा गर्नुभएको? त्यही फोन नआएर पो हजुरसित त्यही फोन आएन भनेर कुरा गरिरहेको छ।
ए भनेपछि सास ससुराले मेरै बारेमा कुरा काटेर बस्नु भएको छ होला होइन?
अब हामीले तिम्रो कुरा किन काटेर बस्नु पर्थ्यो र? बरु छोरा सहर गएको फोन पनि गरेको छैन, कता छ के छ कसो छ त्यसको लागि कुरा गरेको हामीले।
हो नि बुढा, यो बुहारीलाई लाउन दिने खान दिने सबै बाहिरै छ क्यारे, बुढाको के को मतलब?
अँ, मलाई मेरो बुढाको मतलब नभएको भए यो घरमा दुःख गरेर बस्थेँ, पहिले गइहाल्थेँ नि घर छोडेर। त्यही पनि तपाईँहरूलाई तपाईँको छोराको मात्रै माया छ, मलाई त यो घरमा कसले छ र माया गर्ने?
बुहारी, तिमीलाई हामीले माया नगरेको होइन, हामीले तिमीलाई धेरै माया गरेर तिमी यति पुलपुलिएकी हो।
हो नि, बरु हामीले कान्छी बुहारीलाई माया नगरेर धेरै राम्रो गरेछ, जेठी बुहारीलाई माया गरेर धेरै मातेको छ।
भयो भयो, यो माया सायाको कुरा नगर। बरु मैले त्यो मिलन बाबुलाई पनि कुरो गरेर आएको छु अंशबन्डाको बारेमा, त्यसमा कुरो गर्नुपर्छ। छोरालाई जसरी हुन्छ बोलाउनु पर्यो, फोन गरेको छैन, तिमीहरूको कन्ट्याक्ट भइरहेको छ होला। ल त्यही गर,
सोच्नु भयो होला दुई टुक्रा जग्गा दिँदैमा छुट्टिएर बस्थे भनेर होइन? मलाई तपाईँहरूको त्यो दुई टुक्रा जग्गा सहित त्यो तपाईँहरूको जिउनी पनि चाहिन्छ। कान खोलेर सुन, बुझ्यौ?
बुहारी भएको जिउनी पनि तिमीहरूलाई दिएर बुढेसकालमा हामी के खाने?
चुप लाग तिमी पनि। यदि जिउनी दिनुपर्छ भने एक टुक्रा पनि दिँदैन मैले, एक टुक्रा
ए एक टुक्रा पनि दिनुहुन्न होइन?
कसैलाई दिन्न, जे गर्छौ गर।
तपाईँले कसलाई धम्काएको? कसलाई धम्काएको? त्यो सब तिमीहरूले गर्दा हो, यसले मलाई थप्पड हाने कि
यसले तँमाथि हात उठाएर ठिक गरी, तँलाई बाउ सामानको ससुरामाथि हात उठाउन लाज लाग्दैन होला छिने?
के रे मलाई अलक्षिणी भन्ने?